पहिलो दिन काम सुरु हुँदैछ यहाँ।
हिजो तिमीले होइन पत्रिका राखेको?
काम जारी छ है।
पत्रिका कसले राखेको? तिम्रो दिदीले अरे।
सुटिङको घर यो हाम्रो।
त्यो लौरोले चलाउने चिज होइन कि त्यो? अहिले आगोमा पोलेर खाने चिज हो।
अनि डेकोरेसन गर्नै बाँकी छ। हल्का डेकोरेसन गरेको पनि म देखाउँछु।
त्यहाँभित्र राखेको होइन।
यहाँ अलिअलि भइसक्नु भएको छ। यहाँ चाहिँ सुमन र रणवीरले लास्टै काम गर्नुभयो।
त्यो अलिक पहिला छ नि उयो।
सुमनले चाहिँ खतरा काम गर्ने रहेछ।
उठ्ले हो।
आफ्नो घरमा यसै गर्ने रहेछ त। काम सकियो।
हरि पिरो हो अमिलो हो कि? तल अमिलो पिरो हुन्छ त कहिले म बनाउँछु।
तरकारी कस्तो काम
ए भयो कि यहाँ
मैले लगाउने सुमनले अघि नै मैले के भनेको छु भन्यो, सुमन मैले के भनेको भन्यो, हाम्रो सुमनलाई पाउने केटी यस्तो भाग्यमानी हुन्छ, यस्तो काम गर्नुहुन्छ हाम्रो सुमनले।
हामीलाई देखाउनै छैन कि के भन्नु? मामा एक थाल भात जाने भयो, एक थाल भात जाने भयो फेरि।
लु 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 लु,
साह्रै दिन्छौँ कि के चिन्ता गर्नु भयो।
मिठो पक्का है तरकारी। कति काम लाग्यो।
यो पुस्ने होइन कि
के अन्त यो
ऊ थिएन होला है,
कस्तो के पुस्ने होइन कि त्यो उता लानु न, मुख पुस्ने हो कि क्या?
भोलि किनिदिनु भोलि।
भिडियो गराएकै हो,
गरा छैन हेरेको।
गराउनु नि त मैले अलिक
राम्रो उठेन कि के हो र?
आछ राम्रो छ। यस्तो एडिटरहरू छ नि त, जति बोले नि काट्नुहुन्छ।
मलाई यो
थाहा छ रणवीर दाइले आफूतिर पनि क्यामेरा फर्काएकै हो कि?
आजको फर्काएकै छैन 100% लु। हो नि।
यहाँ चाहिँ अब सुटिङको लागि प्र्याक्टिस हुँदैछ। भर्खरै नाच्न सुटिङ सकेर आएको। अब यहाँ जौराको रेडी भयो। हाम्रो दिदीले काट्दै हुनुहुन्छ यहाँ जौरा।
भाउजू यता आउनु।
गाइज डे 2 आज। अनि यहाँ सुरु भएको छ भिडियो एडिटिङबाट, तर यहाँ उहाँले भिडियो एडिट गर्नुभयो होइन, आफ्नै आफ्नै तालमा छौँ हामी।
होइन साउ हो कि
यता हाम्रो भाइहरू दाईहरू हुनुहुन्छ।
कहाँ हो? पहिला पुरानो सुटिङ हुने ठाउँमा
हाम्रो यहाँ मोडेलजीले आफैले मात्रै फोटो हेर्नुभएछ, हामीलाई देखाउनु भएको छैन।
करुणा यतै हो नि।
अनि म यहाँ छु। अब एकछिनपछि देखाउने छु। ल गाइजहरू, अब हामी चाहिँ डुलीलाई छोड्न हिँडेको, उता बसमा पुर्याएर आउने हो। हाम्रो तलतिर हो। कस्तो फिल भइरहेछ के गरे बसमा डुलीलाई डुली भएर?
तर भाग्दा पनि केही भएन, ए के अरे बिहे हुँदा त केही भएन, भाग्दा पनि कस्तो हुन्थ्यो होला र।
हामी चाहिँ डुलीलाई छोड्न हिँडेको है। बाई।
ल ल भगाऊ।
ल ल, तपाईँ आउनुहुन्छ कि नै?
साथी भएपछि यतिको साथ नदिएर हुन्छ त।
होइन, हामी साथीले यस्तो छोड्न हिँडेको। सबै जाने हो के?
हामीलाई त दुइटा खाएन के यस्तो
दुला दुला हाम्रो दुला खै, हाम्रो दुला यता आउँदै हुनुहुन्छ क्या हो?
बोल्यो हुन्छ क्या यस्तो हिँड्यो भने जति जति चल्छ त्यति।
ल राम्रोसँग जानु, फर्केर आउनु, हामीलाई नबिर्सिनु होला, त्यही छ मेरो शुभकामना।
जुत्ता लुकाउने नि त लाउरे हो, 1 लाखसम्मको दिन म पनि तयार छु।
जुत्ता लुकाउनु है। हो ल ल, एकदम।
त्योभन्दा धेरै त घाटा लाग्छ मेरो बुढाको कमाइ।
1 लाख ल, 1 लाख दिने राजी हो? ल ल
हाँसी हाँसी दिन्छु कि 1 लाख त
ल ल हुन्छ। उता चाहिँ लाउरे दाईको सुटकेस हिँडाल्दै हुनुहुन्छ। अनि लाउरे दाईको कोसेली कति धेरै रम रक्सी ल्याउनु भयो भन्ने।
खाएर मात्नु मन छ।
एक बोतल दिनुपर्छ हामीलाई पनि, एक एक बोतल। हामी हिँड्ने जतिलाई त पुग्छ होला नि एक एक बोतल।
हङकङको
अनि लाउरे दाई यहाँ आउँदै हुनुहुन्छ।
अस्ति भेटमारा गएको मैले फोन गरेको थिइनँ, त्यसपछि
लाउरे दाईको अवस्था यस्तै छ। कस्तो फिल भइरहेछ यहाँ दुला दुली बन्न पाउँदा तपाईँहरूलाई?
एकचोटि त अनुभव लिइसकेँ त, अब दोस्रो पटक।
ल ल हुन्छ, राम्रोसँग जानुहोस् ल, राम्रोसँग लग्नुहोस् मेरो साथीलाई, त्यहाँ राम्रोसँग पाल्ने।
सानो भन्दा पनि त्योभन्दा अगाडि तपाईँले बोलेरै उ गर्ने कि
मामाले बोलेन, मामालाई छ कि होइन?
बिचारे।
ए हामी चाहिँ लाउर्नीलाई छोड्न हिँडेको सुटिङमा यतिको रमाइलो हुनेछ। बसमा हिँड्न पनि पाइनेछ। अगाडि चाहिँ पुरै सिट भरेछ भने पछाडि खाली छ दुई तिनवटा।
यस्तो दुःख किन गर्नु
यस्तो गाह्रो छ।
घरमा बसे।
यो
हिरोतिर हेर, अब हिरो त यहाँ हो ल। खै हिरो?
पुरा भयो फाइनल्ली गाइजहरू। अब आफ्नो आफ्नो गन्तव्यतिर लागौँ, मासतिर। अहिले छौँ यहाँ, मलाई यहाँ राख्नु भएको छ, बसिरहेको छु। अब जान्छौँ ल मासतिर, घरतिरै गएपछि भेटौँला अब।
भारी पनि आइसक्यो, अब सुटिङ जारी छ है। यता लाउरे लाउरेनी भरिया दाइ, किन निराश हुनुभयो तपाईँ? त्यस्तो भन्नु हुँदैन। घोरपार छाप एरिया। ल हाम्रो सुटिङ जारी छ। यो चौपारीमा सुटिङ हुन असफल भएकाले हामी फेरि हिँड्दैछौँ अर्को चौपारीतिर। मलाई आज सबैलाई एसिस्टेन्ट बनाउनु भएछ, म यसरी ब्याग लिएर हिँड्नु परेछ।
करिब करिब 19 किलो जति छ।
र
रोक्यो। अलि मक्का बस्ने, अलि मक्का पर्ने कि
चौपारीमा घाँस बोक्ने मिसन पुरा भयो। अब लाउरेको बिसाउने, भारी बिसाउने ठाउँ पनि पुरा भयो। अब यहाँ कता कता जाने सल्लाह हुँदैछ। हामी चाहिँ यही हुन्छौँ अनि उहाँहरू चाहिँ हाम्रो गाउँ जाँदै हुनुहुन्छ झोक्याडीतिर। उताको सिन्स पनि अलिअलि देखाउन पाउँछु भन्ने आशमा छु म। डे 3।
खाना विषयमा
अब हाम्रो यहाँ सुरु हुन्छ देउसी भैलो खेल्नको लागि सेलरोटी। अनि यहाँ रहेको छ
हामी
चामल। यहाँ यस्तोले भाइ कस्तो फिल भइरहेछ चामल कुट्न पर्दा?
चामललाई फिल लिनै सकेको छैन हौ।
हो र, ल ठिक छ, राम्रोसँग हान्नुपर्छ।
हानेको हाने।
सुमनले चाहिँ एक राउन्ड हानेर गइसक्नु भएको, नुहाउँदै हुनुहुन्छ त्यहाँ। अनि यता हामीले खाना बनाउँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो मिस, खाना तरकारी बनाउँदै हुनुहुन्छ। कस्तो फिल भएछ तपाईँलाई तरकारी बनाउनु पर्दा?
पकाउन पाउँदा एकदम खुसी लागिरहेको छ।
खुसी होइन? उहाँले चाहिँ यो पकाउँदै हुनुहुन्छ। अब हामीले फर्सी पनि पकाउने, अर्को डल्लोवाला सँगै पकाउनु पर्छ। ल ल, अब काट्नको लागि म जान्छु, दिदीले ल्याइसक्नुभयो।
हजुर, हाम्रो यता रोटीको लागि सुटिङको हाम्रो रोटीको
निकाल्नु पर्यो। यहाँ बोलिदिन मामालाई
अहिले चाहिँ हाम्रो सुटिङको लागि सेलरोटीको लागि विशेष यहाँ चामल कुट्दै हुनुहुन्छ। दाइ कस्तो फिलिङ भएछ?
कस्तो फिल भयो हजुरलाई?
डान्सभन्दा सहिलो छ नि, डान्सभन्दा सहिलो छ नि।
रमाइलो भइरहेछ।
डान्सभन्दा त यो त कति सजिलो, कति हाम्रो डान्स गर्दा गर्दा यहाँ खुट्टा सुन्नेछ गाइजहरू, के गर्नु गाह्रो छ।
कसैलाई रोटी कुट्न छ भने बोलाउनु होला, सम्झिनु होला।
मलाई सम्झिनुहोस् होला।
मैले त फर्स्टचोटि यस्तोमा कुट्दैछु कि यो चामलले।
यो यस्तो होइन नि कुट्ने, तपाईँले यो भ्याइसक्नु भएछ, बोलाउनु होला।
सेलरोटी पोल्नको लागि आवश्यकता परे मलाई बोलाउनुहोस् होला।
पारिश्रमिक कति हो त्यो पनि खुलाइदेऊ।
तर धेरै सजिलो
पारिश्रमिक कति हो, घन्टाको हिसाबले लिन्छ, दिनको हिसाबले लिन्छ कि?
पैसा त्यति धेरै लिँदिनँ मैले।
त्यसै त बोलाउनु पऱ्यो, त्यसमै बोलाउनु पऱ्यो। भाइको बिहामा बोलाउने हो मेरो बिहा त कहिले हुन्छ थाहा छैन।
भाइहरूको बिहामा मलाई काम गर्न यस्तै यता दाइलाई पनि बोल्न भन्नु न अङ्कललाई।
होइन, यो भाइको बिहामा आउने हामी। हाम्रो मामाले चाहिँ कुटेको झैँ एक्टिङ गर्दै हुनुहुन्छ अहिले आएर।
त्यो नभन्नु न।
नरिसाउन होइन, हाम्रो यो कथाले मागेर कथा अनुसार यो कुट्नुपर्ने भएर मामा विशेष कुट्दै हुनुहुन्छ।
अनि मामाले साँच्चै कुट्नु भएको।
हाम्रो मामाले साँच्ची कुटिरहनु भएको छ, यो ढाँटेपाटे होइन, साँच्ची कुटिरहनु भएको छ। कसैले पनि फेक नभनिदिनु होला त्यसै फुटेजको लागि।
खाने आज खतरा खानु।
हाम्रो यता मुरली भाइ, हाम्रो मोडल, नेक्स्ट मोडल, हिजो खतरा रिएक्सन दिइरहेको थिएँ पछाडि भए पनि। तिमीलाई त उसमा सुहाउँछ कि हिरोमा, अब मोडलमा सिधै लन्च गरिदिने, के छ विचार? अहिले बार्गेनिङ गर नि त, कति लिन्छौ, के लिन्छौ, कति लिन्छौ?
हामीले चाहिँ दसैँ मान्न लागेको आज सुटिङको लागि तयारी हुँदैछ। अब माथि पिङ हाल्ने ठाउँमा गएर देखाउने छु। टन्नै छौँ ल। ल है, दसैँ लगाइसकेको छ हाम्रोतिर, पिङ पनि सुरु भइसकेको छ। सुटिङको साथसाथै दसैँको लागि पिङ रेडी। उ त्यहाँ अर्को पिङ भयो नि, यहाँ अर्को पिङ। यो समात्नु न एकछिन।
के छ सुटिङको लागि कस्तो भइरह?
मन ढडक ढडक भइरहेको छ।
हो,
मलाई नदेख्ने।
तपाईँ पनि आउनुहुन्छ कि? ल हाम्रो मेन हिरो
मेन हिरोलाई नै छोडिदिनुहुन्छ।
चाहिँ तपाईँहरूले साँच्चीकै देखे पनि नदेखे जस्तो नगर्नु होला, ट्याक्क कमेन्ट अनि सेयर गर्नु, सब्सक्राइब गर्नु ल सबैजनाले है।
अनि के हामी यति आइसक्यौँ, अरू आउँदै हुनुहुन्छ तलतिरबाट। अनि हाम्रो चाहिँ भर्खर हिजो मात्रै तयार भएको यो पिङ सुटिङको लागि भनेरै अगाडि तयार गरेको। सबैजना आएर खेल्न सक्नुहुन्छ, फ्री हो, हामीले दिन्छौँ। यहाँ तल पनि छ एउटा।
भन्दा अगाडि जानु पनि छैन, कोही भन्दा पछि पनि पर्नु छैन।
दसैँमा त नानी हो कि
दसैँमा मैले मेरो बाटै भएर अङ्कलले आज
टिका बोकाउनेमा यसो पैसा दिन्छ।
उल्टो भयो ठ्याक्कै। दसैँ गर्छ नि।
भएन अङ्कल?
खै आशीर्वाद दे.
आशीर्वाद देऊ।
आशीर्वाद दिने।
नमस्ते, मलाई दुईटा क्यामेरा एउटा लिन्न म, दुईटा लिन्छु।
के
एक्लो हिँडिन्न कि त जोडी हिँडिन्छ।
ल नमस्ते, सबैको नमस्ते हो।
नमस्ते पैसा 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 हिरो ए हाम्रो
मैले त कर्णलाई बोकाउने हो।
पहिला त ठुलो हिरो रे।
सानोबाट त लाउँदैन भन्छन् के रे।
म ठुलै हो नि, तल लाउनु न, अलि टोपी लाउनुपर्छ।
त्यही भएर ठुलै हिरोबाट
अलिक तल लाउनु, टोपी पनि लाउनुपर्छ।
अलिक भाइब्स अलिक साइड साइड पनि लगाइदिउ न, दसैँ हो नि त, भाइब्स त दिनु पऱ्यो नि।
लिने
यस्तो यस्तो डुलो
यस्तो त गर्दैन म।
फिङ्गर प्रिन्ट जान्छ है तिम्रो, फेरि एकाउन्ट खोल्न सक्छ।
दसैँमा नि यो ए सुमन दाइ।
ल, छेले सर दसैँ
हजुरको भित्रै छ करुणाको हातमा। दसैँमा पनि आउनुपर्छ नि त आउनलाई।
ल
खोइ हेरौँ एकचोटि। अलि लामो छैन। मैले बोक्ने कि?
नमस्ते।
भाइको मेरै हो।
मैले त खातामा लेखाइदिन्थेँ नि।
पैसा
मैले दिने त नि कति फाइदा भयो त। मलाई आशीर्वाद चाहिन्छ।
के भन्नु?
राम्रोसँग खिच्ने क्यामराम्यान जी फोकस गरिए।
के दिने होला भन्नु त?
आशीर्वाद दिने।
आशीर्वाद दिने।
ए यहाँ हाम्रो सालाज्यूमा कन्टेन्ट लिन सक्ने मान्छेले त बबाल दिन्छ कि।
राम्रो बुढी पाएँ,
राम्रोसँग पढ्ने,
ब्याचलर पढेँ, ब्याचलर चाँडै पास गरेँ, ब्याचलर एक वर्षमा पास गरेँ, 3 वर्ष 4 वर्ष कोर्स सुने नि, 4 वर्ष कोर्स एक वर्षमा सकाएँ। अर्को साल बिहा गरेँ, यो वर्ष बिहा गरेँ, अर्को साल बच्चा बच्ची देख्न पाउँ।
सन्तानले डाँडा काँडा राखुन्।
सन्तानले प्रत्येक वर्ष त्यो सन्तानले भन्ने वर्ड आएन भने दसैँको भाइब चाहिँ आउँदैन क्या।
राम्रोसँग खिच्नु।
नवदुर्गा भवानीले रक्षा गरून्।
हो ल बल्ल राम्रो आएको।
म त लाउनु
के हुन्छ
पैसा
राखी होइन नि।
राखी त लाउँदिनँ म, गइसक्यो।
ह्याप्पी बर्थडे बहिनी।
ह्याप्पी दसैँ।
खै अलिकति देऊ न आशीर्वाद, डाँडा काँडाले यताउति दायाँ बायाँ।
डाँडा काँडा ढाकोस् भन्ने के?
डाँडा काँडाले होइन कि बच्चाले ढाक्ने होला नि, डाँडा काँडा ढाक्यो भने बर्बाद हुन्छ
बनमाराले डाँडा काँडा ढाक।
कहाँ कहाँ लाउने भन्नु टक्कै।
निधारमा मुस्कान सिकाइदियो त कहाँ टिका लाउने हो।
बोल्ने हुन्छ के भराइ, म सकिनँ
खै आशीर्वाद त्यसै पैसा माग्ने, पैसा माग्ने आशीर्वाद छैन।
ए ल ल, एकछिन, अब तपाईँ धेरै बुढाउनु भयो, छिटोभन्दा छिटो अब एउटा बुढी बिहा गर्नु पर्यो, एउटा केटी।
एउटाले त हुन्न, दुईजना।
दुईटा चाहिन्छ भने एउटा क्यामेरासँग पछि पछि हिँड्ने, एउटा घरमा खाना बनाउने। छिटोभन्दा छिटो ल्याउनु। नमस्ते।
भाइटिका नसम्झिनुहोस्, राखी नसम्झिनुहोस्।
भाइटिका
त्यो हाने।
नमस्ते। भर्खर खुल्यो। फाइनल्ली अब हाम्रो सुटिङ सुरु हुन लाग्यो। यहाँ मगर ड्रेस लगाएर आउनु भएको छ हाम्रो आन्टी दिदीहरू हुनुहुन्छ। दसैँ कतिको रमाइलो भएको छ सर्लक्क।
एक राउन्ड घुमाइदियो अनि हेरौँ।
सुरु भयो गाइजहरू पिङ, दसैँको काठको पिङ सुरु भयो।
काठे पिङ हो, काठको पिङ होइन, काठे पिङ हो।
ल मैले हानिसकेँ कि। भयो भयो भयो।
कुटेको चामलको सेलरोटी पोल्दैछौँ। सुमनले उता पोल्दै हुनुहुन्छ अनि म यहाँ चलाउँदैछु। हामी अहिले छौँ चौथो दिनको लास्ट सुटिङ 3 बजेको अवस्थामा, यस्तो अवस्थामा छन्। म यहाँ छु।
Good morning.
अब एकैचोटि भिडियो आइसी हेरिदिनुहोस् होला। अब 4 दिन पछिको सुटिङ कस्तो भयो?
गुड मर्निङ भएको छ, गुड मर्निङ। 3 बजी भयो, गुड।
ल के ल, कतिको रमाइलो भयो 4 दिन पछिको सुटिङ?
रमाइलो पनि भयो, दुःख पनि लाग्यो। एकदम पीडा भइरहेको थियो कि नाच्नुमा।
हजुर।
नाम भन्नु त भलकको। यस्तो हो कि अलिकति इमोसन हाल्नुपर्छ हामी, यस्तो दुखियो, दुःख भयो भनेर त्यो पीडा एकदम।
3 बजेको अवस्थामा सुनिदिनु होला हाम्रो बाबुको कुरा, सुनिदिनु होला हाम्रो सोल्टीज्यूको कुरा। अनि आज सबैको अवस्था गम्भीर छ, म यहाँ छु।
बाबुको भन्छ।
त्यस्तै छ। अब अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। हामी यहाँ छौँ।
I love you, bye, all of you.